GTM Online TV.
Subscribe गरिदिनुहोस्।
नमस्कार, म मित्र नेपाली, जिर्खिम्ती परोपकार समाज नेपालको महासचिव। यस जिर्खिम्ती परोपकार समाज नेपालले विगत एक वर्ष अगाडिदेखि निरन्तर रूपमा विभिन्न पीडितहरूलाई सहयोग गर्ने क्रममा आज पनि हामी यो रेडियो मिन्छामा उपस्थित भएका छौँ र पछिल्लो सहयोग स्वरूप हामीले आज तीनजना पीडितहरूलाई पुनः सहयोग गर्ने बाचाका साथ हामी यहाँ उपस्थित भएका छौँ र आज सहयोग गरिने पीडितहरूको शीघ्र स्वास्थ्य लाभको हाम्रो परोपकार संस्थाको तर्फबाट कामना गर्दै म यो कार्यक्रमलाई सहयोग हस्तान्तरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सर्वप्रथम यस कार्यक्रमको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म यस जिर्खिम्ती परोपकार समाज नेपालका अध्यक्ष श्रीकृष्ण दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
त्यस्तै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपानेज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म सहायक प्रमुख जिल्ला अधिकारी भक्तबहादुर खड्काज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो संस्थाका सदस्य तथा जिल्ला समन्वय समिति सदस्य रेन्जी शेर्पाज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म समाजसेवी तथा हाम्रो संस्थालाई सुरुवातदेखि अत्यन्तै महत्त्वपूर्ण भूमिकाका साथ सहयोग पुर्याउनु हुने आदरणीय दाई कृष्ण चौमाङलाई अनुरोध गर्दछु। त्यस्तै गरेर पीडितको तर्फबाट उपस्थित हुनुहुने नरेन्द्र रिमाल र शकुन्तला आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आज 2-3 दिन अगाडि, 2-4 दिन अगाडि पनि हामीले खड्गबहादुर सिंहजाकोलाई केही सहयोग रकम त्यो जिर्गीवासीहरूबाट उठाएर 23,600 र हाम्रो संस्थाको कोषबाट रु 20,000 गरेर जम्मा 43,600 नगद हस्तान्तरण गरेका थियौँ। त्यस्तै गरेर आज भने हामी म्याग्लुङ नगरपालिका वार्ड नम्बर 4 बस्ने निश्चल गर्तौला, जो 9 वर्षको बच्चा हुनुहुन्छ, उहाँलाई क्यान्सर, ब्लड क्यान्सर भएर अहिले काठमाडौँको कान्तिपाल अस्पतालमा उपचार गराइराख्नु भएको छ। उहाँ म्याग्लुङ नगरपालिका वार्ड नम्बर 4 बस्ने गोपाल गर्दौला र विनिता गर्दौलाको सुपुत्र हुनुहुन्छ, 9 वर्षको बच्चा। उहाँलाई हामी संस्थाको तर्फबाट रु 20,000 र एकजना हाम्रो जिर्खिम्ती म्याग्लुङ नगरपालिका वार्ड नम्बर 6 बस्ने शर्मिला भट्टराई हाल काठमाडौँ बस्नुहुन्छ, उहाँले रु 1,500 बच्चाको लागि पठाउनु भएको छ। उहाँलाई हामी 21,500 हस्तान्तरण गर्दैछौँ। त्यस्तै गरेर ढाड भाँचिएकी एकजना म्याग्लुङ नगरपालिका वार्ड नम्बर 4 बस्ने पार्वती नेपालीलाई हामीले संस्थाको तर्फबाट रु 5,000 र गीता तिमसिना विगतको घर भनेको म्याग्लुङ नगरपालिका वार्ड नम्बर 6 सुर्के र अहिले काठमाडौँ बस्नुहुन्छ गीता तिमसिना, उहाँले रु 1,000 पठाउनु भएको छ र जम्मा गरेर हामी उहाँलाई 6,000 रुपियाँ हस्तान्तरण गर्दैछौँ। त्यस्तै गरेर क्यान्सर पीडित भवानी प्रसाद रिमाल फेदाप 2 ओयाकजुङ हाल भरतपुर क्यान्सर अस्पताल चितवनमा उपचार गराइराख्नु भएको छ। उहाँलाई आन्द्रामा क्यान्सर भएर अहिले उपचारार्थ हुनुहुन्छ। उहाँलाई हामी 1,57,000 रुपियाँ हस्तान्तरण गर्दैछौँ र उहाँले हाम्रो संस्थाको आजीवन पनि बन्ने भनेर 1,57,000 हस्तान्तरण गर्दैछौँ। उक्त रकम चाहिँ देव बास्कोटाको प्रमुख अभियानमा इजरायल बस्नुहुन्छ उहाँ। केही महानुभावहरूबाट 157,500 हामी हस्तान्तरण गर्दैछौँ।
157,500।
उहाँको प्रमुख अभियानमा इजरायलमा बस्नुहुने विभिन्न महानुभावहरूबाट हामीलाई परोपकार समाजले समन्वयको भूमिका गरेर यो माध्यम बनिएर हस्तान्तरण गरिदिन अनुरोध गरिन्छ भनेका कारणले हामीले 1,57,500 रुपियाँ भवानी प्रसाद रिमाललाई हामी हस्तान्तरण गर्दैछौँ। र देव बास्कोटाज्यूले हामीलाई संस्थाको आजीवन सदस्य, म अब संस्थाले गरेका गतिविधिहरू मलाई मन परेको छ भन्ने हिसाबले हामीलाई रु 5,000 पनि पठाउनु भएको छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद संस्थाको तर्फबाट नदिइरहन सक्दैनौँ र उक्त रकम हस्तान्तरण गर्न गइरहेका छौँ। हामीले अहिले आजको मितिसम्म 43 जना पीडितहरूलाई सहयोग गरिसक्यौँ, 43औँ सहयोग हो। त्यसमा हाम्रो संस्थाको तर्फबाट लगभग 6 लाख जति रकम हस्तान्तरण गरिसकेको म जानकारी गराउन चाहन्छु। र सर्वप्रथम अब रकम हस्तान्तरणको सन्दर्भमा म सर्वप्रथम निश्चल गर्दौला म्याङलुङ नगरपालिका वार्ड नम्बर 4 बस्नुहुने 9 वर्षीय ब्लड क्यान्सर पीडित निश्चल गर्तौलाज्यूलाई रकम हस्तान्तरणको कार्यक्रम राखेका छौँ र उक्त रकम बुझिदिनु हुनका लागि उहाँको आफन्त शकुन्तला सापकोटालाई म अनुरोध गर्दै उक्त रकम हस्तान्तरण गरिदिनु हुन म सहायक प्रमुख जिल्ला अधिकारी भक्तबहादुर खड्काज्यूलाई अनुरोध गर्दछु। निश्चल गर्तौलाको लागि हस्तान्तरण गरिसकेका
स्वास्थ्य लाभ कामना गर्दै।
मेरो भान्जा हो।
छौँ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना स्वरूप संस्थाको तर्फबाट रु 20,000 र शर्मिला बहिनीले रु 1500 पठाइदिनु भएको उक्त रकम हामीले हस्तान्तरण गरिसकेका छौँ। अब भने हामी म्याङलुङ नगरपालिका वार्ड नम्बर 4 बस्ने पार्वती नेपाली को रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ। हाम्रो संस्थाको तर्फबाट रु 5,000 र गीता तिमसिना काठमाडौँ निवासी साबिक जिरखिम्ती गाविस वार्ड नम्बर 8
लिने नै पर्छ।
उक्त रकम बुझिदिन हुनका लागि म हाम्रो समन्वय समिति सदस्य तथा हाम्रो संस्थाका सदस्य रेन्जी शेर्पाज्यूलाई अनुरोध गर्दछौँ। र म यो घोषणा गर्न चाहन्छु, यो रकम हामीले यो हस्तान्तरण अहिले यो घोषणा गरेका छौँ, यो घरमै गएर हामी यो रकम बुझाउने प्रतिबद्धता म यो सञ्चार माध्यमबाट जनाउन चाहन्छु। र उक्त रकम हाम्रो सदस्य अध्यक्षज्यूबाट हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु। अब हाम्रो अन्तिम हस्तान्तरण आज भवानी प्रसाद रिमालज्यूको 1,57,500
अलिकति बाँच्नै गरिदिउँ दाताहरू।
यो मात्रै भएर पछाडि राखेको 1,57,500 रकम हस्तान्तरणको चरणमा पुगेका छौँ र उहाँले इजरायलमा रहनुहुन्छ। उहाँ प्रमुख अभियानमा उहाँ बस्नुहुने विभिन्न महानुभावहरूले रकम पठाउनु भएको छ र उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। किसु गुरुङ 153 सेकेल, अब यो नेपालीमा रूपान्तरण भएर त्यो भएको छ। त्यस्तै गरेर तिली सरा मगर 100 सेकेल, दाना श्रेष्ठ 153 सेकेल, प्रवीण आम्बुहाङ 100 सेकेल, त्यस्तै गरेर जीवन बुढाथोकी $50, राज लिम्बू 101 सेकेल, जीवन लिम्बू 100 सेकेल, सानो गुरुङ 153 सेकेल, निलिमा साम्पाङ राई 100 सेकेल, कला निरौला अधिकारी 153 सेकेल, निर्मला गुरुङ 100 सेकेल, राम प्रधान 153 सेकेल, आशा तुमस्यो 100 सेकेल, समीखा काली 100 सेकेल,
नाम मात्रै भन्दा हुन्छ।
किशोर चौहान 100 सेकेल, काली पूर्जा मगर 122 सेकेल, फिस्टल न्युज 100 सेकेल, सुजता गौतम 153 सेकेल, श्रेष्ठ निश्चल 60 सेकेल, मुना बजगाई 153 सेकेल, नयन इमसोङ 100 सेकेल, रेखा तुमुस्यो 153 सेकेल, पेमा डोल्मा ल्योमो 160 सेकेल, कुमार आङदेम्बे अभि 153 सेकेल, नुमा बोखिम 100 सेकेल, दुर्गा पूजा लिम्बू 153 सेकेल, सकुन सुब्बा 10,000, त्यस्तै गरेर डिबी योगी 5,000 यो नेपाली रुपैयाँ, कुमार भट्टराई 3,000, त्यसै गरेर सागर लिम्बू 5,000, डिलीराम कार्की 3,000, टिकाराम लिम्बू 2,000, फ्री सेवा समाज कानेपोखरी मोरङ 5,500, सिनाम पयाङ्गु 5,000, जीवन आचार्य 5,000, कृष्ण उपरकुटी 8,000, जसबहादुर लिम्बू 5,000, राम श्रीवाल 3,000, देवी विष्ट 2,000, लिम्बू विश्वराज 3,000। आज हस्तान्तरण हुने रकम जम्मा रकम 1,57,000 र केही हप्ता अगाडि जम्मा यो सेकेलको कारणले यो कन्भर्ट गर्दाखेरि उहाँले पठाउनु भएको रकम चाहिँ तपाईँको जो टोटल रकमबाट 1,57,500 भन्दा बाहेक केही अगाडि चाहिँ 28,000 चाहिँ उहीँ हस्तान्तरण भएको जानकारी गराउन चाहन्छु। उहाँले पठाएको चाहिँ जम्मा चाहिँ 1,85,000 जम्मा भएको रकम, त्यसबाट 28,000 चाहिँ अगाडि नै हस्तान्तरण भइसकेको र 1,57,500 आज हस्तान्तरण हुँदैछ र 5,000 चाहिँ हाम्रो संस्थालाई उहाँले आजीवन सदस्यताको लागि आफ्नो व्यक्तिगत पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र उक्त रकम हस्तान्तरण गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी विश्वराज नेउपानेज्यूलाई अनुरोध गर्दछु। र उक्त रकम बुझिदिनु हुनका लागि पीडितका भतिज भवानी प्रसाद रिमाल, जो पीडित उहाँका भतिज नरेन्द्र भाइ नरेन्द्र रिमालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ यो समाज सेवाको लागि चाहिँ अहिले लागिरहेका छौँ। यो अलिक अगाडि कुरा पनि आयो, 43 जनालाई सहयोग गरेका छौँ यो परोपकार समाज मार्फत। र यसमा चाहिँ संस्थाकै तर्फबाट 6 लाख जति करिब करिब यो छ सबै रेकर्ड चाहिँ करिब करिब 6 लाख जति सहयोग गरियो। र यो सशर्त जस्तै अहिले इजरायलबाट देव बास्कोटाजी उहाँ समाजसेवी हुनुहुन्छ, उहाँले पठाउनु भएको यस्तो सशर्त खड्गजोगी बचाउ अभियानबाट पनि बचेको केही रकमहरू हामीले हस्तान्तरण गरेका थियौँ। यसरी गर्दाखेरि चाहिँ यो परोपकार समाजबाट नै मेरो हिसाबमा 12-15 लाख रुपियाँको हाराहारीमा हामीले सहयोग गरिरहेका छौँ। र यो यसको अब खास यसको सहयोग पनि कसरी गरिन्छ भन्दाखेरि यी यसरी नै कतैबाट बाहिरबाट आएको सहयोगहरू एउटा भयो। अर्को कुरो हामी आफै जो यो चाहिँ हामी परोपकार संस्थासँग जोडिएका छौँ, हामी देउसो खेल्छौँ, भैलो खेल्छौँ होइन, 2-3 दिन तिहारमा त्यो गर्छौँ, आर्थिक सङ्कलन गर्छौँ र कहिलेकाहीँ अभियानै सञ्चालन गर्छौँ र त्यही हो पैसा, अरू केही पनि छैन। नगरपालिकालाई कहिले सहयोग माग्छौँ, वडा कार्यालयहरूलाई पनि मागेका छौँ र व्यक्ति व्यक्तिमा जाने र देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू जो अलिकति सहयोगी मन लिएर हामीलाई सहयोग गर्नुहुन्छ, जो किसिमको विपत्तिमा परेका होइन विभिन्न रोग लगायतका यस्तोमा चाहिँ सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूले दिनुभएको सहयोग नै हो हामीले चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्ने। तर के भने एउटा माध्यम चाहिँदो रहेछ, त्यसको लागि चाहिँ हामी जिरी खिम्ती परोपकार समाजको माध्यमबाट तेह्रथुमभरि सकेसम्म, अहिले त जिल्ला बाहिरबाट पनि हामीलाई निवेदन आउँछ, निवेदनको चाङ छ हामीसँग होइन, थुप्रै निवेदन, हामी यस्ता यस्ता समस्यामा छौँ, हामीलाई आर्थिक सहयोग चाहियो भन्ने खालको आउँछ। र तेह्रथुमलाई खास केन्द्रबिन्दु मानेर जिरी खिम्ती परोपकार समाजले अहिले सहयोग गरिरहेको छ। यो पनि हामी चाहिँ अनायासै अघि प्रसङ्गमा पनि आयो, खड्गबहादुर जोगी जो युएईमा चाहिँ जेलमा पर्नुभयो, उहाँलाई झन्डै झन्डै फाँसीको सजाय हुन लागेको थियो। त्यो खड्गजोगी बचाउ अभियानको लागि हामी जुट्नु पर्ने सन्दर्भमा जिरी खिम्तीमा हामी निकै राम्ररी लाग्यौँ। त्यसको लागि चाहिँ आदरणीय श्रीकृष्ण दाहाल, रेन्जी शेर्पा, मित्र नेपाली, म लगायत अभियान चाहिँ त्यसरी सुरु भयो। त्यस पछाडि क्रमशः हामीलाई चाहिँ थुप्रै अरू अरूले पनि सहयोगको नजरले हेर्न थालिसकेपछि अब के गर्ने त भन्दाखेरि होइन संस्था नै दर्ता गरेर अब सहयोग अभियान सञ्चालन गर्नुपर्छ होला, व्यक्ति व्यक्ति लागेर कति सकिन्छ र भनेपछि यो हो। त्यसरी चाहिँ यो संस्थाको चाहिँ स्थापना भएको हो र अहिले हामी सकेसम्म यहाँ समय मिलाएर होइन हामीले चाहिँ अलिकति खटेर काम गरिरहेका छौँ र अहिलेसम्म जे जति सहयोग गर्न सकिएको छ यो ठुलो विषय चाहिँ हो जस्तो लाग्दैन, यसले एउटा सन्देश दिनुपर्दछ भनेर हामी लागिरहेका छौँ।
अतिथिज्यूहरू, आज यस परोपकार समाजको यो राहत कार्यक्रम अन्तर्गत म आफ्ना केही कुरा राख्न चाहँदैछु। विगत 3-4 महिनादेखि निश्चल गर्तौला पिप्ले 4 बस्ने 9 वर्षको बालक अहिले ब्लड क्यान्सर भएर उहाँ काठमाडौँ कान्ति बाल हस्पिटलमा उपचार गराइराख्नु भएको छ र उहाँ चाहिँ अहिले अब डेरा बसेर हरेक परिस्थिति अहिलेको लकडाउनको एकदम कठिन परिस्थितिका बावजुद उहाँलाई उपचार गराइराख्नु भएको छ र उहाँलाई उपचार गराउन धेरै नै समस्या भएको अनुभूति पनि हामी समक्ष आइपुगेको छ। अहिलेसम्ममा उहाँलाई उपचार गराउन 6 लाख खर्च भइसकेको हो र परिवारको स्थिति न्यून भएको कुरा पनि यस संस्था मार्फत जानकारी गराउन चाहन्छु र अरू देश विदेशमा बस्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले सहयोगी हात अगाडि बढाउन यदि चाहनुहुन्छ भने प्लिज निश्चल गर्तौला सानो बालक सानो भाइलाई पनि हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने सानो अपेक्षा राख्दै यस परोपकार समाज संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
सहायक प्रमुख जिल्ला अधिकारी भक्त खड्का, उहाँलाई छोटो मन्तव्य व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु।
वास्तवमा आज साह्रै नै खुसी लागेको छ, किनभने देव बास्कोटा जो धेरै टाढा सात समुद्र पार भन्छौँ हामी, परदेशमा बसेर पनि आफ्नो जिल्लाको लागि, आफ्नो जिल्लावासीहरूका लागि एउटा उहाँहरूको स्वास्थ्य उपचारको रकम अभाव भइरहेको बेला उहाँको आफ्नो कार्यव्यस्तता र समय व्यस्तताका बावजुद पनि उहाँले जुन रकम सङ्कलन गरेर यहाँ सम्झेर पठाउनुभयो, हामीलाई विश्वास गरेर हाम्रै संस्था मार्फत पठाउनुभयो, त्यसको लागि त मुरी मुरी धन्यवाद भन्नुपर्छ, कृतज्ञता भन्नुपर्छ।
सायद उहाँले यो रेडियो लाइभ नै सुन्छु भन्नुभएको थियो, सुनिराख्नु भएको छ भने एकदम खुसी लागेको छ। सुन्न पाउनु भएन भने उहाँले हामीले वितरण गरेको चाहिँ उहाँले भिडियो हेर्नुहुनेछ। त्यस्तै अर्को खुसीको कुरा, जब म तेह्रथुम जिल्लामा चाहिँ सरुवा भएर आएँ तब यो एउटा पवित्र परोपकार समाज भन्ने संस्था गठन हुँदै रहेछ दर्ता हुनलाई, र यसको सदस्य म पनि बन्छु भनेर मैले आफै इच्छा जाहेर गरेर सल्लाहकार संयोजकमा बस्न पाएँ। यो साह्रै गौरवको विषय हो। श्रीमान प्रमुख जिल्ला अधिकारी यहाँ हुनुहुन्छ, उहाँलाई जानकारीका लागि पनि मैले यो कुरा यहाँ राख्न चाहेँ। धेरै बोल्ने समय छैन। अब आज यहाँ सहयोग रकम पाउनुहुने भवानी प्रसाद रिमालज्यूलाई म पहिलो त बधाई भन्न चाहन्छु। उहाँ चाहिँ सौभाग्यशाली हुनुहुन्छ। अघिल्लोचोटि पनि हामीले हाम्रो संस्थाको तर्फबाट सहयोग गरेका थियौँ। यो चाहिँ विदेशमा रहने हाम्रो दाजुभाइहरूले सङ्कलन गरेको रकम आज हामी मार्फत हस्तान्तरण गर्न पायौँ। त्यस्तै देव बास्कोटाले नै सङ्कलन गरेको रकम आफ्नो उहाँको व्यक्तिगत सहयोग रकम 28,000 अगाडि नै उहाँलाई ह्यान्डओभर गरिसक्नु भएको रहेछ। त्यो कुरा पनि मलाई यहाँ सम्झिदिनु होला भनेर उहाँले अनुरोध गर्नुभएको थियो, त्यही भएर मैले सम्झेँ। त्यस्तै गरेर उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। मैले थाहा पाएअनुसार उहाँ युवा अवस्थामै हुनुहुन्छ। उहाँको चाहिँ स्वास्थ्य लाभ भयो भने उहाँ आफ्नो सामान्य जीवन र स्वस्थ जीवनमा फर्कनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। त्यस्तै निश्चल गर्तौला र पार्वती नेपालीले पनि सानो रकम सहयोग पाउनु भएको छ। यो विभिन्न थोपा थोपा मिलेर चाहिँ नदी बन्छ भने जस्तै विभिन्न सानो सानो चाहिँ सहयोग जुटाएर हामीले यो उहाँसम्म पुर्याएका छौँ। त्यसले उहाँलाई पूर्ण उपचारको लागि व्यवस्था हुन नसके पनि सानो मलम लगाउने काम हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यो महत्त्वपूर्ण रेडियो मार्फत म सम्पूर्ण जिल्लावासीहरूलाई, अग्रजहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अघि कृष्ण दाईले भने जस्तै मानवीयता हराउँदै गएको छ। हाम्रो चाहिँ आफ्नो स्वार्थमा, आफ्नो इच्छा र इन्ट्रेस्टमा हामी दौडिरहेका छौँ, भौतारिरहेका छौँ। आफ्नो लागि त सबैले सोचेकै हुन्छ, अरूको लागि पनि केही सोचौँ। शास्त्रमा भनिएको छ, परोपकार बिनाको जीवन व्यर्थ हुन्छ भनिएको छ। त्यसैले हाम्रो जीवनलाई सार्थक बनाउन केही न केही परोपकार गर्नुपर्छ, अरूलाई सहयोग गर्नुपर्छ। र हाम्रो चार वेदको सार नै परोपकार पुण्याय पापाय परपीडन भनिएको छ। त्यसो हुँदाखेरि यो कुरालाई मनन गर्दै यो संस्थाको आजीवन सदस्य बनेर यो संस्थालाई जति सकिन्छ त्यति सहयोग गरेर सम्पन्न व्यक्तिहरूले त आफ्नो हिसाबले व्यवस्था गरेकै हुन्छन्, जो विपन्न छन्, जसले जीवनलाई एउटा सामान्य जीवन स्तरमा पनि कायम गर्न नसकेर जीवनयापन गर्न सकिरहेका छैनन्, उनीहरूको जीवनलाई पनि सामान्य स्तरमा ल्याउनलाई थोरै भए पनि सहयोग गरौँ भन्ने अनुरोध गर्दै मेरा आफ्ना छोटा भनाइलाई यहीँ विसर्जन गर्छु र कृतज्ञता प्रकट गर्छु। धन्यवाद, नमस्कार।
भन्ने कुराहरू उहाँप्रति पनि हामी कृतज्ञ छौँ भनेर मैले भनिसकेको छु। अब मन्तव्यको चाहिँ अन्तिम मन्तव्यको रूपमा आफ्ना भनाइहरू राखिदिनु हुनका लागि आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि तथा प्रमुख जिल्ला अधिकारी विश्वराज न्यौपानेज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
वास्तवमा यहाँ यो हामी कुरा गर्छौँ, छलफल गर्छौँ। यो जिरीखिम्ती सरोकार समाज स्थापना भएको एक वर्ष चान्चुन भन्दा अलिकति बढी भएको अवस्था छ। यो छोटो अवधिमै यो संस्थाले विभिन्न कारणले समस्यामा परेका विपन्न नागरिकहरूलाई महत्त्वपूर्ण सहयोग गर्न सकेको छ। वास्तवमा यो हाम्रो नेपालीहरूको रगतमै परोपकार, न्याय, सहयोग, सद्भाव गर्ने एउटा चाहिँ संस्कार स्थापित भएको हामीले पाएका छौँ। हामीसँग स्रोत साधन थोरै होस्, तर हामी ठुलो ठुलो उदार मनले चाहिँ हामी परोपकारका कामहरूमा आबद्ध हुने गर्छौँ। खास गरी हाम्रोमा स्वास्थ्य सेवाको राज्यको तर्फबाट भरपर्दो व्यवस्था हुन सकेको छैन। यद्यपि केही कामहरू सुरु भएका छन्। स्वास्थ्य बिमा कार्यक्रमहरू मार्फत भोलिका दिनमा नागरिकहरूलाई चाहिँ सहज ढङ्गले स्वास्थ्य सेवा उपलब्ध गराउने प्रक्रिया सुरु भएको छ। तर अहिलेको अवस्थामा असाध्य रोगहरू लाग्दा ठुलो स्रोत साधन आवश्यक पर्ने र सबै परिवारले त्यो चाहिँ बिहोर्न नसक्ने अवस्थामा यस्ता हाम्रा चाहिँ परोपकारी अभियानहरूले चाहिँ सहयोग पुग्ने अवस्था हुन्छ। जस्तो आज पनि हामीले यहाँ अघि धेरै कुराहरू आइसक्यो, 4जना व्यक्तिहरूलाई चाहिँ उपचारका लागि चाहिँ महत्त्वपूर्ण सहयोग यो जिरीखिम्ती परोपकार समाजको तर्फबाट, संस्थाको आफ्नै तर्फबाट र विभिन्न संयोजन गर्ने दाताहरूको तर्फबाट चाहिँ यो सहयोग गर्ने कार्यक्रम भयो। वास्तवमा यसले चाहिँ महत्त्वपूर्ण सहयोग पुग्छ भन्ने लाग्छ। खास गरी विभिन्न रोगहरूबाट ग्रसित महानुभावहरूलाई हामीलाई पनि सहयोग गर्ने समुदाय रहेछ, समूह रहेछ देश विदेशमा भनेपछि उहाँहरूको रोगलाई जित्ने मनोबल यसै बढ्ने अवस्था पनि आउँछ कि म एक्लै रहेन रहेछु, मेरो घर परिवार मात्र रहेन रहेछ, मसँग सिङ्गो जिल्ला रहेछ, मसँग जिल्ला मात्र होइन विदेशमा वैदेशिक रोजगारीमा गएर दुई पैसा कमाएर भोलि चाहिँ आफ्नो आर्थिक हैसियत मजबुत बनाउनु भनेर 10 नङ्ग्रा ख्याउने दाजुभाइहरू पनि मसँग रहेछन् भनेपछि त्यो व्यक्ति जो रोगबाट ग्रसित हुनुहुन्छ उहाँहरूलाई त्यो मनोबल प्राप्त हुन्छ जस्तो मलाई लाग्छ। मैले अघि पनि भने हामी नेपालीहरू चाहिँ अलिकति यो परोपकारी कार्यमा अगाडि नै सर्छौँ। म थोरै समय बहराइनमा सेवा गर्ने अवसर पाएको थिएँ। त्यहाँ महिनाको 10-12 हजार आम्दानी गर्ने व्यक्तिहरू पनि यस्ता परोपकारी काममा सहयोग गर्नलाई सधैँ उहाँहरू चाहिँ क्रियाशील रहने। हामी कहाँ विभिन्न किसिमका विपदका घटनाहरू घट्दा यति चाँडै उहाँहरू चाहिँ आफूसँग पैसा नहुँदा पनि क्रियाशील भएर चाहिँ सहयोग गर्न तत्पर हुने खालको परिदृश्य मैले देखेको छु। यो चाहिँ हाम्रो संस्कार हो। यो संस्कारलाई हामीले मलजल गर्नुपर्छ र जुन यो जिरीखिम्ती परोपकार समाजले यो अभियान सुरु गरेको छ, जिल्लामा सबै नागरिकहरूलाई चाहिँ यो अभियानमा जोडिनका लागि, यो हाम्रो संस्कारलाई निरन्तरता दिनका लागि यसले चाहिँ मलजल गरेको छ जस्तो लाग्छ। अब आज खास गरी चारजना, विशेष गरी हाम्रो चाहिँ निश्चल गणतौला सानो 9 वर्षको भाइ, यसै गरी पार्वती नेपाली, उहाँ चाहिँ ढाड भाँचिएर उपचार गरिरहनु भएको छ उहाँ। त्यसपछि खड्ग बहादुर जागुम्बा सिजागुम्बा, उहाँ क्यान्सर पीडित हुनुहुन्छ, ब्लड क्यान्सर क्यान्सर पीडित हुनुहुन्छ। यसै गरी उहाँहरूलाई पनि संस्थाको तर्फबाट यो चाहिँ महत्त्वपूर्ण सहयोग प्राप्त भएको छ। यसमा विभिन्न दाताहरूले यो संस्था मार्फत सहयोग गर्नुभएको छ। यसले उहाँहरूको स्वास्थ्यलाई, उहाँहरूलाई रोग विरुद्ध लड्ने शक्ति प्रदान गर्नका लागि थोरै आर्थिक सहयोग प्राप्त भएको छ भने यसले एउटा चाहिँ मनोबल प्राप्त हुनेछ। यसै गरी भवानी प्रसाद रिमाल, जसका लागि आज अलि अझ ठुलो रकम जुटेको छ यो अभियानमा, अघि मैले भनिहालेँ विदेशमा रहेका नागरिकहरू यो प्रक्रियामा जोडिन अझ उहाँहरू चाहिँ उत्सुक हुनुहुन्छ, जागरुक हुनुहुन्छ। देव बाँसकोटा जसले चाहिँ यो ठुलो 1,57,000 रुपियाँ चाहिँ सहयोग जुटाउनका लागि जुन सहजीकरण गर्नुभयो, त्यसले चाहिँ हाम्रो भवानी प्रसाद रिमाल, मैले सुनेअनुसार उहाँ युवा हुनुहुन्छ, उहाँले चाहिँ यो क्यान्सर विरुद्ध चाहिँ लड्न सक्नुहोस्, जित्नुहोस् र भोलिका दिनमा राष्ट्रलाई चाहिँ एउटा योगदान गर्ने सक्षम नागरिक भएर उहाँ निस्कन सफल हुनुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। र देव बाँसकोटा जो यो संस्थासँग पनि अब आजीवन सदस्यको रूपमा जोडिने उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यसले भोलिका दिनमा यस्ता सहयोग कार्यक्रमहरूलाई चाहिँ अझ बढाउनका लागि चाहिँ टेवा पुग्नेछ भन्ने मैले अपेक्षा राखेको छु। र पुनः म जिरीखिम्ती परोपकार समाजलाई शुभकामना दिन चाहन्छु, बधाई भन्न चाहन्छु कि भोलिका दिनमा अझ यस्ता परोपकारका कार्यहरूमा सफलता प्राप्त होस्। स्थापनाको एक वर्षमै यति यति ठुलो चाहिँ एउटा चाहिँ परोपकारी कार्य गरिसकेको छ। भोलिको दिनमा यो अझ चाहिँ बढेर जाओस् र यो अभियानमा हाम्रो जिल्लावासी र हाम्रो जिल्लासँग जोडिएका र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिने खालको चाहिँ एउटा वातावरण बनोस् भन्ने म शुभकामना दिन चाहन्छु। हाम्रो चाहिँ कार्यक्रमका सभापति एवं यस संस्थाका अध्यक्ष, हाम्रो रेड क्रसका सभापति जो यो अभियानलाई चाहिँ नेतृत्व गरिरहनु भएको छ। वास्तवमा रेड क्रस आफैमा एउटा चाहिँ परोपकारी संस्था हो। त्यो संस्थासँग जोडिएको हाम्रो सभापतिज्यूले अर्को एउटा चाहिँ संस्थामा क्रियाशील भएर जुन अभियानलाई अगाडि बढाउनु भएको छ, उहाँलाई पनि म बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र अन्त्यमा यी चारैजना जसलाई यो संस्थाको तर्फबाट सहयोग प्रदान भएको छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरू चाहिँ चाँडो चाहिँ समाजमा आएर चाहिँ आफ्नो दैनिकी, आफ्नो जीवन राष्ट्र र जनताका प्रति जोडिने गरी अगाडि बढोस् भन्ने शुभकामना दिँदै यो परोपकारी कार्यले निरन्तरता पाओस् भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नै एउटा रिक्वेस्ट गर्नुभएको छ सहयोग। अब त्यो निश्चल गडतोलाको पारिवारिक अवस्था पनि कमजोर, हामी नजिकै छौँ र हामीले गर्ने पनि कमजोरलाई नै हामीले अहिलेसम्म विश्लेषण गरेर गर्ने गरेका छौँ। र यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने भाग्य न्यौपाने, त्यस्तै गरी कृष्ण कणेल जो मसँग पनि साथी हुनुहुन्छ, तपाईँहरूले पनि यो भिडियो हेर्नुभयो भने उहाँलाई सहयोग गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ भन्ने म साथीहरूलाई, आदरणीय साथीहरूलाई म यहाँ यही भिडियो मार्फत भन्न चाहन्छु। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र यो कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आजका अध्यक्ष तथा परोपकार समाजका अध्यक्ष श्रीकृष्ण दाहालज्यूलाई अनुरोध गर्दै म पनि कार्यक्रम सञ्चालकको तर्फबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
जिल्ला अधिकारीज्यू, त्यस्तै सहायक प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला समन्वय समितिका सदस्यज्यू कृष्णजी लगायत यहाँ उपस्थित जुन एउटा आर्थिक सहयोगको लागि अपेक्षा गरेर आउनुभएका यहाँ पीडित महानुभावहरू, उहाँलाई मन पराएर जति सहयोग गर्नुभएको छ उहाँहरूप्रति संस्थाको तर्फबाट नमन गर्न चाहन्छु।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।